Hello everyone, welcome back to another vlog. अनि आज रहेको छ, थाहा छैन, केही पनि छैन आज, यत्तिकै नर्मल ऱ्यान्डम डे हुनेछ है आज चाहिँ मेरो। अहिले चाहिँ बिहानको 7 बजिरहेको छ। यति छिटो उठ्ने मान्छे त होइन बिदाको दिनमा, तर पनि आज चाहिँ मेरो थोरै पर्सनल काम छ, सो त्यो पनि भ्लगबाटै देखाउँदै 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 जानेछु, हेर्दै गर्नुहोला है त। अब चाहिँ म रेडी भएर निस्किन लागेको। कहाँ जान लागेको भन्दा आज चाहिँ म भिजा लिनको लागि इमिग्रेसन जान लागेको। अनि वेदर चाहिँ पानी पर्ला जस्तो भइरहेछ, सो हुडी लगाइरहेको छु। यो हुडी पनि सबै थन्काइसक्यो, यो मात्रै थियो कि बाहिर राखेको। अनि यो चाहिँ मेरो आजको आउटफिट अफ the day. So अब चाहिँ म इमिग्रेसनको लागि निस्केको घरबाट। हो, पानी पर्ला जस्तो वेदर भएर छाता पनि बोकिरहेको छु। अनि आजभोलि न्युजहरू हेर्ने चाहिँ म मात्रै हो कि के हो, तपाईँहरू पनि हुनुहुन्छ भने त सबैजनाले हेरिराख्नु होला, तर देशमा केही होला जस्तो चाहिँ छ है अब। यो एउटा ट्रेन छुट्यो। अब फाइनली भिजा पाएर पनि हामी अब घर जान लागेको। 7 मन्थसम्म, 7 मन्थ भनेको कहिले, कुन कुन डेटै थाहा छैन, सिगाचु मात्रै थाहा छ। सिगाचुको सान्जी चिनिची मात्रै हो कि। म चाहिँ मेरो फर्स्ट लटमा पाएर नि साथीहरूलाई कुर्ता कुर्ता सँगै जाने भनेर कताबाट तल झर्छ है। अब चाहिँ हाम्रो यहाँ ठाउँको ठाउँ अर्कै प्लान बनिसकेको छ, सो त्यतातिर लागौँ। We are going to where? फर्स्टमा सुपर मार्केट जान्छौँ, त्यसपछि मेरो रुममा जान्छौँ, त्यसपछि
अनि त्यसपछि के गर्नुपर्छ हामीले, धेरै चिज गर्नुपर्छ।
अनि हामी त एट फ्लोरबाट त यस्तो लिफ्टै लिफ्टमा त हुँदैन नि त, बिस्तारै यता मात्र। कस्तो राम्रो फुलहरू है। अब हामी हाम्रो सपिङ सकेर घर जाँदैछौँ। ए, यो भेटनामी केटीहरूले बोकिरहेको फुल त यस्तो रहेछ नि, अस्ति सोचुक्यो स्कीमा बोकेको फुल जस्तो है।
तर प्लास्टिक पनि।
ए, यस्तो के, यस्तो यस्तो राम्रो रहेछ नि, तर त्यो बेलामा थाहा पाएको भए त हामी किन्थ्यौँ नि है।
अनि
आलु माथि हो। Let's go. पानी परिरहेछ होला है बाहिर। पानी पो पर्दै रहेछ, डेन्जर। अब छाता ओढ्यौँ, एउटा छाता उगारेर हुन्छ होला हौ।
धेरै हिँड्नुपर्छ।
यहीँ त अब माथि रहेछ, त्यहाँबाट त फेरि ट्रेन त हो। ओके, हामी चाहिँ अब लाग्यौँ है, सामान किनियो, अब घर गएर रेडी पार्नुपर्छ। आजको वेदरलाई पनि च्यालेन्ज दिन पर्यो। ओके, अब हामी घर आइपुगिसक्यौँ। हेलो। पानी परेर यस्तो डेन्जर भइरहेछ, हावा चलेको छ त्यस्तै। आजको दिन चाहिँ दिनभरि पानी पर्छ भनेको छ, त्यही भएर घरमै बस्न ठिक होला है बाहिर जानुभन्दा नि।
कस्तो राम्रो सजाएछ नि त यो पनि।
अँ के मलाई त्यस्तै राख्नुभन्दा यो यसरी राख्यो भने राम्रो देख्छ होला टाइपको लाग्यो नि त। त्यही भएर। कस्तो राम्रो छ नि त कलर है।
भाइसँग गएको थिएँ ठमेल, के हो गर्दाखेरि हिँडेको थिएँ म, अनि त्यतिखेर ठ्याक्कै देखेँ कि, अनि लिएर आइहाल्यो।
यो चाहिँ हाम्रो साथीले नेपालबाट ल्याइदिएको गिफ्ट,
सोचेको सिकेँ।
ग्रेजुएसनमा लाउनको लागि। अनि मैले चाहिँ रुममा यसरी चट्ट सजाएर राखेको चाहिँ नेपालीपन आउँछ नि त। फर्स्टमा पेट पूजा, बिहानैदेखि केही खाएको छैन। हिजो के खायो?
हिजो मकै भात अन्डा।
मकै?
मकै भात अन्डा।
यो चाहिँ म्याकटी बनायौँ, ब्रेड खान्छौँ पहिला, अनि त्यसपछि हामी मोमो बनाउँछौँ, मोमो खान्छौँ। अनि
मोमो खाने हो।
वेदरले च्यालेन्ज गरे आज।
मिठो हुन्छ कि यो चिया है? सुरु सुरुमा चाहिँ मन पर्दैन थियो कि मलाई।
हो र?
यता हाम्रो मोमो रेडी हुँदैछ किमा, अनि म चाहिँ यहाँ अचारवाली। अब चाहिँ किमामा हाल्नलाई बटर तताउन लगाएको। यो बटर हालेपछि चाहिँ मोमो यस्तो जुसी हुन्छ नि, एकदम मन पर्न थालिसक्यो। म नि एउटा बनाएर ट्राई गर्छु। यस्तो राम्रो छ कसम, एकदम नराम्रो हुन्छ कि मेरो स्टोरी राख्न नि नमिल्ने खालको हुन्छ कि, त्यस्तो टाइपको बन्छ। त्यही भएर यो ठन्काइराखौँ यो मसला। ओके, मैले चाहिँ अचार बनाइसक्यो। अब चाहिँ के चाहिँ ए हो, यस्तो बनेको छ है यो चाहिँ।
लिए त है।
वाउ, यस्तो राम्रो। अनि यस्तो राम्रोमा अनि झन् मैले बनाएँ भने त ओभर राम्रो हुन्छ नि। मैले चाहिँ चटनी बनाएको छु, मिठो देखेको छैन त साथीहरू? हो, छोपेर राखौँला। मैले मोमो बनाउँदैछु यहाँ। पानी सबै पानी लाउने यसमा। यो पिठोहरू मुसिराख्ने झन्झट भएन नि त है। कतिको हाल्ने हो किमा चाहिँ?
थोरै हालेर ट्राई गर न।
कस्तो हुन्छ है? लास्ट टाइम एकचोटि हामीले यस्तोमा भुटानको साथी र हामीले बनाएको भएन कि।
माथि थिच त उसमा।
म होइन, मलाई यो अचार यो किमा सबै बनाऊ भन्छु, बनाउँछु, तर यो चाहिँ मैले सक्दिनँ कि। यस्तो भयो नि।
त्यो माथिपट्टि थिच न।
कसरी थिच्ने हो र?
यस्तो भयो होइन, यो बनायो भने यस्तोलाई माथि मजाले थिच त।
यसरी?
सो
यो मैले त पसलमा ग्यौजा बेच्न राख्छ नि यो फ्रोजन गरेर, त्यस्तो हुँदो रहेछ।
त्यस्तै हुन्छ पहिला ल।
पर्छ थम्ने। अनि यस्तो कला छ मसँग, अनि कहाँबाट अनि मेरो मेहनतको अगाडि त भगवान्ले पनि घुँडा टेक्नुपर्छ भनेको यो।
मेरो मेहनतको अगाडि मलाई फेरि छिटो चाहिँ बनाउन आउँदैन, ढिलो ढिलो बनाउँछ।
राम्रो बनाउँछ त तिमीले त फेरि।
मेरो चाहिँ यस्तो छ स्टाइल।
राइट, तिम्रोमा त अनि मेरो त यसरी राख्यो भने त नि काकोलमा बकुल। तर त्यस्तो नराम्रो नि होइन।
बनाउँदै गएर सिकिन्छ। सिकेको यस्तै भन्थ्यो।
पारै ल्याउँदैन। के हो बा? अब म यो नि यस्तो भयो भने त म त बनाउँदैन।
बनाऊ क्या बनाऊ, केही हुँदैन।
अनि यस्तो नराम्रो नि।
केही हुँदैन।
स्टोरी राख्नै नस्तो बन्यो नि गाइज।
त्यसलाई छुट्टै हालिदिनु त अनि छुट्टै नदेखाउने त।
अन्त खान्न होला यो चाहिँ तिमीलाई नै त। हाम्रो मम्मीले पहिला पहिला पैन छैन, आरानमा गएर पैन हाल्नुपर्छ भन्थ्यो कि।
किन?
क्वालिटी छैन नि त, के के गर्ने सिप छैन नि त हातमा।
ए।
पैन हाम्रोतिर चाहिँ पैन भन्छ कि।
ए।
अनि ना मलाई नाग्लो केलाउन नि आउँदैन, हातले रोटी हाल्न नि आउँदैन, त्यही भएर कि।
हातले रोटी भन्नाले सेलरोटी।
ल ल, हेरेर भनिदिनु कुन चाहिँ मैले बनाएको। छुट्टिनै सक्दैन, बराबर छ। उस्तै छैन त? ल खाम्पाई। ओरिजिनल टेस्ट छ कि है। जापानको कोक चाहिँ ओरिजिनल हुन्छ अरे नि त।
मैले मोमो सुरु गरेँ ल।
ल त हो। मिठो छ। मैले चाहिँ हातले।
कस्तो मिठो अहिले।
एकदम बबाल भएछ है।
कस्तो मजाले त्यो बटरको नि टेस्ट आएको छ है भित्रपट्टि। जाँगर गर्नुपर्छ, जाँगरीले जाँगरीले हुनुपर्छ। धेरै लाग्दैन मोटाउन। दुईजना जाँगरीले भेट्यो भने के हुन्छ?
यस्तै।
यस्तै हुन्छ।
यस्तै यस्तै खायो भने दिनको दुई चारवटा, दुई चारवटा खायो भने ताकत आउँथ्यो होला नि ज्यानमा भने। यो अनहेल्दी जस्तो देखिन्छ, तर यो भित्र कति हेल्दी चिजहरू पनि मिक्स है, बदामहरू।
तर होइन नि, यसमा केही छैन है। तर हाम्रो अजिना पनि हालेको छैन, केही हालेको छैन है। यो ऱ्यापर मात्रै त हो नि होइन? ऱ्यापर पनि के साह्रो नै छ र पातलो।
एकदम मिठो भएछ। नुनहरू पनि सबै ठिक्क छ है।
ठिक्क छ।
हेर केस्ना, केस्ना हेर भन भन्न।
केस्ना हेर। यो तिमीले यो आजको दिन मिस गर्यो।
त्यो चाहिँ 3 लटको है।
यो पनि खरा, यो पनि
सक्यो।
अब यहाँ अलिकति बाँकी छ।
अह, म त अब योभन्दा धेरै त सक्दिनँ होला साथी।
भनेको है।
तलको त नहाल्दा नि हुन्छ होला है।
भनेको नि ठिक्क हुन्छ होइन।
अब भरे राति नि मोमो चाहिँ खानु मन लाग्दैन क्या फेरि।
फेरि पकाएर भोलि बिहान फेरि मनपर्छ नि फेरि।
बिहानमा चाहिँ मिठो हुन्छ।
फ्राई गरेर त्यसो गरेर।
ओके, यति धेरै खान मन लागिरहेको थियो मलाई मोमो, क्रेभिङ आज पुरा भयो।
अब पछि फेरि उसमा खानुपर्छ मेरो स्टाइलमा। अचार मैले बनाएको।
अब चाहिँ हामी खाजा खाएर पल्टिने सल्टिने गरिरहेछौँ, किनकि एकदम धेरै खायो। मेरो ह्याप्स खाने तरिका त देखिसक्नुभयो होला। खतरा छ त तिम्रो हात त।
कस्तो केटा मान्छेको जस्तो छ क्या, हेर न यस्तो।
म त जिम जाँदा नि मेरो त भएन त हौ।
केटाहरूको त पुङ्लुङ्ग निस्किन्छ नि। केटाहरूको पुङ्लुङ्ग निस्किन्छ, मेरो निस्किँदैन अझै।
तिम्रो अझै साह्रो छ हौ। एउटा कपाल भिडियो पनि बनायो गाइस, हल्का उसको हात देखाएर केटा जस्तो भनेर।
उताको त छैन। छैन यता चाहिँ।
मेरो त अनि जिम त गएको हो, म जिम गएको है गाइस।
छैन।
माथि रे चाहिँ मेरो यो फर्म भर्नुपर्ने छ। यो चाहिँ के हो भन्दा यो चाहिँ मेरो खाइगो फुकुसीसीको पेपर हो, तोरोकुसो भन्छ।
तोरोखुसो सोमेसो।
यो चाहिँ अब यो फर्महरू फुलफिल गरेर पठाउनु पर्ने हुन्छ। यो चाहिँ मेरो यहाँ मेरो नम्बर छ क्या, पास मार्क्स। ए 2 वर्ष मेहनत गरेको कमाइ पो हो त यो त, कमाएको हो गाइज हामीले यो है।
अभियसली।
2 वर्षमा 4 महिना जति, 4 महिना 3 महिना जति त प्र्याक्टिकल गयो होला है।
3 महिना।
If total गर्यो भने।
हाचिकाजीको 1 महिना, हारुयासुमीको 18 दिन।
एक महिना जस्तै, 18 त्यो के त एक एक महिना जस्तो दुई महिना।
अगाडिको त्यो एक
3 महिना जति चाहिँ प्र्याक्टिकल भयो। 3 महिना, 2 वर्षमा 3 महिना जति प्र्याक्टिकल गएर काम नगरेर अनि अरू बेला चाहिँ कलेज जाने, काम गरेर मेहनत गरेर भए पनि पास गराएको छौँ।
माई नम्बर कार्डको फोटोकपी पनि चाहिन्छ।
हे, अनि कसरी टाँस्ने त यो?
कार्ड निकालेर सिकाएको हो क्या।
जहाँबाट पनि पैसै जाने बाटो।
9000 गयो अनि यहाँनिर फिलअप गर्ने यहाँ नाम लेख्ने हो।
आज भिजाको लागि 6000 गयो।
अनि यहाँनिर आफ्नै ज्युसहरू नामहरू मात्र हो। अनि
गाइज, अब चाहिँ म पनि भ्लग एन्ड गर्छु। आजलाई चाहिँ इनफ भयो होला जस्तो लागिरहेछ, लामो भइसक्यो जस्तो फिल भइरहेछ। अनि एकछिन म पनि नोभल पढ्छु। यो नोभल चाहिँ मैले नेपालबाट मगाएको, मेरो दाइले पठाइदिनु भएको, अनि दाइ र भाउजूहरूले। सो एकछिन यो सकिन लाग्छ, पढ्नु पऱ्यो, अनि त्यहाँबाट सुत्छु। त्यही हो, फेरि अर्को भ्लग नआउन्जेलसम्म माया गरिदिनु ल यो भ्लगलाई। अब लाइकहरू केही आउँदैन, भ्युज पनि आउनै छोड्यो कि मैले बनाउनै छोडेर होला। त्यही नि, केही छैन, कोसिस जारी छ। Bye bye.